नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। इस्यु अफ the डेमा आज हामी शेयर बजारमा भइरहेको गिरावट, के कारणले शेयर बजारमा गिरावट आइरहेको छ। आज दिनभर नेपाल स्टक एक्सचेन्ज अगाडि धरना बसेका छन् लगानीकर्ताहरू र सेवनमा पनि लगानीकर्ताहरू पुगेका छन्। वास्तवमा पछिल्लो दिनमा शेयर बजारमा किन गिरावट आइरहेको छ? सर्वसाधारण लगानीकर्ताहरू अन्यलमा छन् शेयर बजारको विषयमा र शेयर बजारको यो उतार चढाव पछाडिका पर्दा पछाडिको अथवा देखिने खेल अथवा नदेखिने खेलहरू पनि हुन सक्छन् भन्ने कुरा पनि छ। यसै विषयमा स्टुडियोमा आज हामीसँग नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउद हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी नेपाल इन्भेस्टर्स फोरमका उपाध्यक्ष छोटेलाल रौनियार, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
र एकजना लगानीकर्ता र एकजना नियामक निकायका प्रमुख व्यक्ति हुनुहुन्छ। तपाईँहरू दुईटा संस्था बीचको झगडा के को कारणले हो? आज तपाईँहरू दिनभर नेपाल स्टक एक्सचेन्जमा धरना बस्नुभयो र प्रहरी गएपछि छोड्नुभयो, होइन? वास्तवमा लगानीकर्ताहरूको आन्दोलन के को लागि हो, कसका लागि हो, किन हो, के भएर तपाईँहरू बीचको मनमुटाव बढ्यो?
यसमा भन्न पर्दाखेरि के भन्छु भने हामी नेप्सेमा जुन आज गयौँ, सर्वप्रथम हिजो पनि हाम्रो मिटिङ बसेको थियो। तिनटै जुन एउटा लगानीकर्ता सङ्घ छ, नेपाल पुँजी बजार, सेयर लगानीकर्ता सङ्घ र एनआइएफ नेपाल इन्भेस्टर फोरमको संयुक्त मिटिङ हिजो पनि बसेको थियो। तिनैजना लगानीकर्ता सङ्घले आफ्नो छुट्टै छुट्टैको विज्ञप्ति निकाल्यो हिजो र आज बिहान संयुक्त मिटिङ थियो हाम्रो 8 बजीदेखि 10 बजे हामी नेप्सेमा गएर 1 घन्टाको लागि साङ्केतिक हामीले कारोबार नगर्न दिने भनेर कुराहरू थियो। हामी बन्दै गर्ने, सर्भर हेर्ने हाम्रो कुरा थिएन। र नेप्से गएको कारण के भन्दाखेरि हाम्रो चन्द्रसिंह साउद सर होइन, अब कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँ चाहिँ नेप्सेको एउटा प्रमुख हुनुभयो र नेप्से भनेको फ्रन्ट रेगुलेटरिज बडी हो, फ्रन्ट रेगुलेटरिज बडी हो। त्यसपछि सेभोन आउँछ, त्यसपछि अरू आउँछन्। त्यस कारणले फ्रन्ट रेगुलेटरिज बडी भएकोले हाम्रो डाइरेक्ट ठोकिने उहाँसँग नै हो होइन। तर यो जुन तपाईँले यो भन्नुभयो नि, यो वास्तवमा भन्यो भने यो नेप्सेले पनि खास यसमा केही गरेको होइन। यो आएको त अर्थ मन्त्रालयबाट आएको होइन, आन्तरिक राजस्वबाट आएको होइन। यो आन्तरिक राजस्वबाट आएको उहाँहरूले पनि यसमा जहाँसम्म मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत कुरा भन्नु पर्यो भने जहाँसम्म लाग्छ उहाँहरू पनि अनभिज्ञ हुनुहुन्छ जस्तो लाग्छ मलाई यसमा। यो कुन पकेटबाट कहाँबाट यो कुराहरू आयो होइन, जुन अस्तिदेखि हामी चाहिँ
लगानीकर्ताहरू आन्दोलितै हुनुपर्ने अवस्था किन आयो?
यो यस्तो भयो सर, पहिला श्वेतपत्र आयो, त्यसमा अलिकति पोजिटिभ कुरा हुन्छ भने जस्तो भयो। अनि उहाँलाई चाहिँ हाम्रो अर्थमन्त्रीज्यूले के भन्नु, इस्यु बेस कुराहरू लिएर आउनुहोस्, हामी गर्छौँ र लङ टर्मको लागि म यो मार्केटको लागि काम गर्छु भन्ने उहाँको आशय थियो। हामी चाहिँ श्वेतपत्र आयो, त्यसमा पनि हामी कुर्यौँ ल श्वेतपत्रमा अलिअलि केही छ भनेर हामीले डाइरेक्टली नगरेर दुई चारजना लगानीकर्ताहरूले फोन गरेर उहाँहरूले सोध्नुभएको थियो के गर्छु गरौँ भनेर। श्वेतपत्रमा त्यही हिसाबले हामीले लाग्यो कमसेकम ल भयो, यसपछि जुन बजेटहरू आउँछ बजेटमा हाम्रो केही राम्रो कुराहरू आउँछ। बजेटमा पनि आउँदाखेरि के भयो भन्दाखेरि बजेटमा हामी मर्माहतै भएको हो, तर बजेटमा हामी कहाँ त्यो मर्माहत भएको भन्दाखेरि 5% क्यापिटल सिजिटी भन्छ हामीले, क्यापिटल गेन ट्याक्सलाई 7.5% गरिदिनु भयो उहाँले होइन। र 7.5% भनेको यसो हेर्दाखेरि त 2.5% मात्र हो, तर 5%को हेर्दा त 50% भयो नि त्यो होइन। त्यसरी उहाँले बढाइदिनु भयो। बढाएर पनि हामी चाहिँ किन चुप लाग्यो र हामी मौन रूपले त्यसलाई समर्थन जस्तो गऱ्यौँ। र हस् हस्
म यो विषयमा नै आउँछु। नेप्सेका प्रमुख कार्यकारी अधिकृतज्यू, नेप्सेमा आज ठुलै समूह लगानीकर्ताहरू, उहाँहरू सायद बिहानदेखि नै हो क्या, होइन?
हामी 10 बजीदेखि
बिहानदेखि तपाईँहरू हुनुहुन्थ्यो।
10 बजेदेखि
तपाईँहरूको माग के हो, के हो वास्तव, किन कुरा मिलेन?
हामी चाहिँ होइन उहाँसँग हाम्रो फ्रन्टलाई मैले अघि नै भने फ्रन्ट लाइनर रेगुलेटर हो उहाँ नेप्से भनेको नेपाल स्टक एक्सचेन्ज। त्यस कारणले पहिला हामी त्यहाँ जाने हो, त्यसपछि सेवनमा जाने हो। त्यही बिचमा यो अर्थ मन्त्रालय सोर्स अफ प्रब्लम अर्थ मन्त्रालय हो, आन्तरिक राजस्व हो, त्यहाँ पनि हामी आज गयौँ।
होइन, यहाँ नवराजीलाई म एउटा कुरा गर्छु।
म उहाँसँग जान्छु, अर्थ मन्त्रालयको निकाय नै भइँ भयो भनौँ।
उहाँहरूले हामीसँग कुरा नबुझे, के अरे चित्त नबुझेर जानुभएको होइन। यहाँ केस के हो अथवा यो इस्यु के हो भन्नुहुन्छ भने पहिले यो जुन अग्राधिकार सेयर र बोनस सेयरको आधार मूल्य निर्धारण गर्ने हाम्रो एउटा एभरेज कस्टको मेथड थियो भन्नु भएन। त्यो मेथडलाई अहिले चाहिँ भनौँ न आन्तरिक राजस्व कार्यालयले बोनस सेयरलाई पनि 100 रुपियाँ बेस प्राइस बनाउने र यो जुन तपाईँको राइट इस्युको सेयर छ, राइट सेयर छ, त्यसलाई पनि 100 रुपियाँ आधार मूल्य बनाएर त्योभन्दा माथिमा कारोबार गर्यो भने 7.5% व्यक्तिले ट्याक्स तिर्नुपर्छ, क्यापिटल गेन तिर्नुपर्छ, संस्था भयो भने चाहिँ 15% तिर्नुपर्छ।
र त्यस्तै अब विदेशी साझेदार हो भने 25% तिर्नुपर्छ भनेर जुन यो ट्याक्सको सिलिङ आयो त्यो कारणले उहाँहरू चाहिँ त्यहाँ जानुभएको मात्रै हो, त्यो धेरै ठुलो हाम्रो झगडा चाहिँ होइन।
आज त्यो उहाँहरूसँग गएर धरनामा के उपलब्धि भयो? त्यसो तपाईँहरू धितोपत्र बोर्ड पनि जानुभयो, अर्थ मन्त्रालयको वार्ता पनि सफल भयो, निष्कर्ष विहीन भयो भन्ने कुरा बाहिर आइरहेको छ होइन?
होइन, हाम्रो चाहिँ
जस्तो अब तपाईँहरूले मतलब तपाईँको कुरा जस्तो जुन कुरा लगानीकर्ताहरूको तर्फबाट भन्नु पऱ्यो भने अहिले हामीसँग नेपाल स्टक एक्सचेन्जकै महाप्रबन्धक अथवा सिओ यहीँ हुनुहुन्छ होइन, उहाँको सामु के भन्नुहुन्छ त?
मैले भन्नुपर्दा के भन्छु भने उहाँहरूले जुन अर्थ मन्त्रालयमा छ, उहाँहरू त अर्थ मन्त्रालयको एउटा अङ्ग हो नि, होइन, एउटा अङ्ग हो। उहाँहरूले यो कुराहरू पुऱ्याइदिनुहोस्, किनभने फ्रन्ट रेगुलेटर भएकोले उहाँले यो मर्म धेरै धेरै भित्रदेखि बुझिराख्नु भएछ। उहाँलाई पनि थाहा छ कि यो गलत प्रक्रिया हो, गलत चिज हो, अचानक कुन पकेटबाट आयो, चोर पकेटबाट आयो होइन, लागू भयो, छापामार शैलीमा लागू भयो यो, बुझ्नुभयो?
त्यस्तो हो र अर्थ मन्त्रालयले छापामार शैलीमा कार्यक्रमहरू ल्याउने हो र?
अब होइन, यसमा यस्तो छ हेर्नुहोस्, हामीले हलुका किसिमले हेर्दा चाहिँ
र पटक पटक अर्थमन्त्रीले के भनिरहनु भएको छ भने सेयर बजारमा ठुलै चलखेल छ, साना लगानीकर्ताहरूभन्दा ठुला माछाहरू बलिया छन् सेयर बजारका, त्यस्तै ठुला केही माछाहरूले केही ठुला लगानीकर्ताले सेयर बजार होल्ड गरेका छन्, साना बिचरा लगानीकर्ताहरू अन्यलमा छन्। आज पनि हेर्नुहोस् न, ठुला लगानीकर्ताहरूको जमात हामीले बढी देख्यौँ, साना लगानीकर्ता देखेनौँ होइन त? यो मान्नुहुन्छ नि?
कहाँ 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 नेप्सेमा
जस्तो सेयर बजारमा एउटा कुरा के छ भने ठुला लगानीकर्ताले होल्ड गरे, साना लगानीकर्ताहरू मारमा छन् भन्ने चाहिँ राज्यको बुझाइ छ कि,
त्यो गलत बुझाइ हो। हेर्नुहोस्, ठुला लगानीकर्ताले ठुलै मार पर्छ, सानो लगानीकर्ताले सानो पर्छ।
तर बजार चाहिँ ठुलाले होल्ड गर्छन् भन्ने कुरा छ नि त।
होइन होइन होइन, यो चाहिँ हेर्नुहोस् पहिला
एउटा कुरा तपाईँले साँचो कुरा भनिदिनुहोस् कि आज तपाईँहरू बाहिर एउटा चाहिँ भनौँ न, एउटा आरोप भनौँ, गुनासो भनौँ, जे भनौँ, नेपालको पुँजी बजारमा केही सीमित त्यस्ता व्यक्तिहरूको नाम लिन पनि सकिन्छ, संस्थागत रूपमा पनि व्यक्तिगत रूपमा पनि। त्यस्तै सीमित व्यक्तिहरूले मार्केटलाई क्याप्चर गर्छन्, चाहेको अवस्थामा बढ्छ, चाहेको अवस्थामा घट्छ। सर्वसाधारणले भन्ने कुरा यही नै छ। म आम सर्वसाधारणको बुझाइ जे हो त्यही कुरा तपाईँको सामु राखेको।
म यसको लागि तपाईँले कसरी त्यो गर्छु भने यो एक जमानामा धेरै पहिला सायद ठिक थियो होला। अहिले तपाईँ 2 अरबको 8 अरब पुँजी भयो होइन, तपाईँले अस्ति एउटा त्यसमा 3 खरब कति त ब्याङ्किङ च्यानलबाट बढिसक्यो, मार्केट ठुलो भोल्युममा गइसक्यो सर। के अहिले आएर तपाईँको जुन यो 5-7 जना 10 जना ठुलो लगानीकर्ताहरू केही चलखल केही 1% 2% 5% सानो स्क्रिप्टमा केही गर्न सक्ला।
तर उहाँहरूको पहुँच ब्याङ्क वित्तीय संस्थामा छ, फाइनेन्स कम्पनीमा होला, बिमामा होला, ठुला कम्पनीहरूका सिओहरूसँग उहाँको नेटवर्क होला होइन, त्यो कुरा छ नि त।
हजुर हजुर, त्यो कुरा त हेर्नुहोस्, जहाँ पनि कस्तो हुन्छ भने इनसाइडर इन्फर्मेसन यदि आउँछ भने त्यो नेप्से सेबोन होइन नियामकहरूले रेगुलेटरी बडीहरूले कन्ट्रोल गर्नुपर्ने, पनिस पनि गर्नुपर्ने, आर्थिक अपराधै हो त्यो। यदि कसैले गर्छ भने गलत कुरा हो, त्यसको हामी लगानीकर्ता सङ्घ तिनैवटा लगानीकर्ता सङ्घ घोर भर्सना गर्छ, गर्नु पनि हुँदैन। यो हामी आर्थिक चलखेल भन्छौँ यसलाई, यो हुनु हुँदैन। र हामीले जहाँसम्म नलेज छ यो न्यून छ, एकदम न्यून छ सर, पहिला जस्तो होइन। अहिले चाहिँ के छ भने धेरै कुरा कन्ट्रोलमा छ। अहिले खालि के भइराख्यो भने
उहाँहरूको आन्दोलनप्रति असहमति अथवा नेप्सेले गरेको प्रयास के थियो? आज भएको धरनामा कस्तो खालको रेस्पोन्स गर्नुभयो तपाईँहरूले होइन? तपाईँहरूकोबाट वार्ता पनि भयो होला, त्यो बिचमा के निष्कर्ष आयो? त्यसपछि उहाँहरू धितोपत्र बोर्ड जानुभयो, अर्थ मन्त्रालयको वार्ता पनि निष्कर्षमा पुग्न सकेन। वास्तवमा सर्वसाधारण जो लगानीकर्ताहरू छन् उनीहरूले चाहिँ यो कुरा बुझेकै छैनन् कि वास्तवमा के भएको होला?
अब यसमा यस्तो छ नवराजी, कुरो के भने हामीहरू भनेको फ्रन्ट लाइन रेगुलेटर, उहाँले भन्नुभएको जस्तै हामीले नेपाल सरकारले बनाएको ऐन नियमलाई कार्यान्वयन गर्ने निकाय मात्रै हौँ, त्यो नियमै बनाउने निकाय हामी होइनौँ। र सरकारले हामीलाई यो लागू गर भनेपछि हामीले लागू गर्नुपर्छ होइन। जहाँसम्म अघि हाम्रो छोटेलालजीले भन्नुभयो, यो अहिले आखिर यो हाम्रो इस्यु कहाँबाट आएको हो भने आर्थिक ऐनमा जुन यो क्यापिटल गेनको के अरे क्यापिटल गेन सम्बन्धी ऐन छ, त्यो ऐनमा हामीले पहिल्यैदेखि केही होमवर्क गरेको भए यो इस्यु आउँदैन थियो होइन। यो त अहिले अत्यन्त आन्तरिक राजस्व कार्यालयले ऐन हेरेर लागू गरेको चिज हो होइन। र यसमा चाहिँ तपाईँको के हो भने पहिले हामीले आधार मूल्य छुट्टै किसिमले गर्थ्यौँ, अहिले छुट्टै किसिमले भएको मात्रै हो। र हामीले नेपाल सरकारलाई अथवा सरकारलाई एडभाइस गर्ने हामी धितोपत्र मार्फतै गर्ने हो। र त्यसमा हाम्रो दुई चारवटा छलफल हुँदाखेरि हामीले पनि के भनेको थियौँ भने यो वेटेड एभरेजको आधारले सेयरको मूल्याङ्कन भयो भने सबैभन्दा राम्रो हुन्छ, एउटा अप्सन त्यो थियो। अर्को अप्सन के थियो भने हाम्रो यो क्यापिटल गेन भन्दा पनि मिल्छ भने कारोबारमा कर लाउने पद्धति विकास गर्नु सक्यो भने बेटर हुन्थ्यो कि भनेर हामीले धेरै व्यापक छलफल गरेकै हौँ होइन।
ट्रान्जेक्सन ट्याक्स।
हजुर, ट्रान्ज्याक्सन ट्याक्स कारोबारमा कर लाउने कि भन्ने कुरो पनि भएको थियो। अब त्यो कारोबारमा कर लाउँदाखेरि हाम्रो ऐनले चाहिँ मिल्दैन भनेर मन्त्रालयबाट ती कुराहरू आएका थिए र क्यापिटल गेनमै जानुपर्छ भन्ने कुरो थियो। र तत्कालीन अवस्थामा पहिले बजेटसँग सम्बन्धित छलफल हुँदाखेरि यो तपाईँको आधार मूल्यको त्यति इस्यु आएको थिएन त्यतिखेर। अहिले के भने त्यो ऐनलाई समाएर आन्तरिक राजस्व कार्यालयले यो सर्कुलर गरेको चिज हो। वास्तवमा यो अहिलेको बजेट मार्फत आएको चिज मात्रै होइन जस्तो लाग्छ मलाई। त्यो ऐनलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँनिर अर्को आएको मात्रै हो।
अब यसमा
के हो यहाँको असहमति सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस् न।
दुई तिनवटा कुरामा भन्छु। सर्वप्रथम त त्यहाँ हामी नेप्से गयौँ, नेप्से गएपछि मात्र पुलिस आएको हो होइन, प्रहरीहरू आए थियो, 15-20 जना 25 जना थियो, प्रहरीहरू थियो।
नेप्से गएपछि प्रहरीको ठुलै समूह आएको थियो, बढी नै देख्यौँ हामीले।
हाम्रो त्यसको विरुद्ध होइन, हाम्रो चाहिँ एउटा संवेदनशील एरिया हो, प्रहरी बस्नु पनि पर्छ। हामी त्यहाँ आन्दोलन गर्न गएको हो, तर हामी उच्छृङ्खल तत्त्व तोडफोड गर्ने बदमासी गर्ने गएको होइन। हामी एउटा व्यापारी हो, व्यापारी भनेको बुद्ध मार्गी हो, मध्यम मार्गी हो। केही प्रब्लम भएन भने हामी बुद्ध मार्गी हुन्छौँ, प्रब्लम भयो भने मध्यम मार्गी भनेको वार्ताले सल्टाउँछु होइन सर, मध्यम मार्गी हो हामी।
एकदम
हामी तोडफोड गर्ने एउटा आन्दोलन गरेर हामी जे पाए त्यही गर्ने भनेर हामी छैन। एकातिर हामी अर्थ मन्त्रालयमा हाम्रो टिम गएर त्यहाँ वार्ता पनि गरेर आएको थियो र यतातिर हामी चाहिँ आन्दोलन पनि गरेर आएछौँ, हामी दुवै गरेर आएछौँ होइन। मैले बुद्ध मार्गी र मध्यम मार्गी भनिने जुन यही कुरा हो, हामी चाहिँ त्यो तरिकाले गएको। हामी त्यहाँ नेप्सेबाट सेबोन जाँदाखेरि पुलिस त्यहीँ छन् होइन, हामी त्यो छोडेर त्यसरी गएको होइन। सल्लाह गरेर अझ त साथीहरू त्यहाँ जाने मान्ने नेप्से नै घेरेर बसौँ, अझ त्यहाँ उनीहरू के थियो सर्वे रोकिदिउँ हामी, आज ट्रान्जेक्सन रोकौँ भन्ने कुरा थियो। मैले पनि हाम्रो प्रथम चरणको हो, एउटा तल्ला चढ्नले खुड्किला 17वटा 18वटा हुन्छ, पहिला हामी दुई चारवटा खुड्किला मात्र चढौँ, त्यसपछि हेरौँ भोलि हामी के हुन्छ पर्सि के हुन्छ, हामी त्यस तरिकाले क्रमबद्ध तरिकाले जाउँ भनेर एउटा लगानीकर्ता इन्भेस्टर फोरममा भएपछि एउटा दायित्व बोकेको संस्था हो, त्यसको म एउटा उपाध्यक्ष भयो भने म आफ्नो जिम्मेवारी लिनुपर्छ, जिम्मेवारी लिएर त्यहाँ मास कन्ट्रोल गरेर मैले गरेको हो होइन। त्यस मासको एकदम आक्रोशित थियो, यसमा डाउट छैन।
मासको भनाइ चाहिँ के थियो? मास त आक्रोशै देखियो।
किनभने अब लगानी मर्ता क्या नकर्ता भन्ने एउटा छ नि होइन, उनीहरू त अब पैसा खुरुखुरु पकेटबाट गइरहेछ होइन।
यो करको विषयमा मासको जुन आक्रोश थियो नि, कर लगाइयो भन्ने विषयमा, यो चाहिँ के हो वास्तवमा?
हजुर हजुर हजुर, यो खास के हो भने तपाईँले यसमा अलिकति मैले टाइम दिनुहोस्। यसमा के छ भने श्वेतपत्रमा पनि केही आएन, आश्वासनको पोको आयो, उधारो क्रेडिटमा आश्वासन आयो, बुझ्नु भएन। त्यसपछि के भयो भने जुन यो बजेट आयो नि, बजेटमा पनि क्रेडिटमा सबै कुराहरू आयो होइन, उधारो मात्र आयो, नगद केही पनि आएन। र नगद केमा आयो भन्दाखेरि 5%को 7.5% गरिदिनु भयो क्यापिटल गेन ट्याक्स, बुझ्नु भएन। 7.5% गरिदिँदाखेरि त्यो 2.5% मात्र बढेको देख्यो, तर हामीले 50% बढ्यो। र यतातिर के भयो भने धेरै पहिलादेखि तपाईँको महालेखा परीक्षकले बेरुजु राखेको करोडौँ रुपियाँको त्यो थियो, भ्याट लागू भएको, लागू भइसक्यो कति 65 साल कतिदेखि लागू भएको मिटर चालु थियो, ब्रोकरले त्यो वेभ गरिदिनु भयो, छोडिदियो, अर्थ मन्त्रालयले छोडिदियो है, त्यो वेभ गरिदिनु भयो, छोडिदिनु भयो। हामीले के गर्नु, जसको पुँजी हो, लगानीकर्ता हो, जसले रात दिन मेहनत गरेर तपाईँ हामीले त्यत्रो कमिसन तिर्छु, किन्दा बेच्दा दुवैमा घाटा खाएर पनि हामी कमिसन तिरिराखेको हुन्छौँ होइन। त्यो कमिसनले मैले भन्नै पर्यो भने नेप्से चल्छ, सेभेन चल्छ, सिडिएस चल्छ, ब्रोकरहरू पनि यति मोटाइरहेछ होइन। यो भएको कुरा हो, हाम्रै पुँजीले हाम्रै कमिसनले चलिरहेछ। त्यो कमिसन सर तपाईँले हेर्नुहोस्, तपाईँ यो सार्कको सबभन्दा महँगो, एसियाको मैले स्टडी गर्दाखेरि मैले भनिरहेको छु, एसियाको सबभन्दा महँगो हो, वर्ल्डको एउटा one of the most expensive commission हो त्यो। हामी बारम्बार नेप्से सेभेन र हरेक तपाईँको यो न्यूज 24मा कतिपल्ट मैले भनिसकेको छु, अरू पनि मिडियाहरूमा मेरो आर्टिकल पनि आइरहेछ कि यो गलत तरिका हो, यसले पुँजी बजारलाई रोकिरहेछ, घाँटी समाटिरहेछ, मेन बाधामा यो तपाईँको कमिसन पनि हो होइन। र दोस्रो कुरा जुन यो तपाईँको अहिले पुँजी बजार घट्यो नि, तपाईँले रियलमा हेर्ने
ब्रोकरहरूले कमिसन पनि बढी लिइरहेछन्,
धेरै छ नि, एकदमै धेरै, मैले भनिहालेँ सार्कको सबभन्दा महँगो, एसियाको वान अफ the महँगो हो भनेछ उहाँले।
अनि त्यो कुरा नियामक निकायलाई भन्नुभएको छैन?
कतिपल्ट उहाँले लिखित रूपमा दिएछु सर, उहाँलाई हामी उहाँ साउथ सर आइसकेपछि मेरो 5-6 पल्ट त हामी आइसक्यो होला सर कहाँ होइन। सर आएकै दिनमा उहाँले स्वागत पनि गर्यो, हामीले ह्यान्डओभर पनि गर्यो, ज्ञापनपत्र पनि दियो।
ज्ञापन पत्र बुझाउनु भयो क्या? ज्ञापन पत्रमा कोही सम्बोधन भएन सर?
धेरै कुरा सम्बोधन भएको छन्।
त्यो त यो आन्दोलन गर्नुपर्ने अवस्था किन आयो?
अब होइन यो आन्दोलन होइन, नवराजीको यो बुझाइ नै यो फरक पऱ्यो। आन्दोलन गर्नुपर्ने अवस्था यो नेप्सेको कारणले, अहिलेको बजेटको कारणले होइन। फेरि अहिलेको तपाईँ बुझ्नुहोस्,
एक्ज्याक्टली एक्ज्याक्टली
उहाँले अहिले के बजेटमा केही सम्बोधन भएन, त्यस पुँजीगत कर लाभ कर बढाइयो होइन,
अहिले बजेटमा सुन्नु न, बजेटमा बजेटले सम्बोधन गरेको के हो भने व्यक्तिलाई 5% क्यापिटल गेनको सट्टामा 7.5% गरेको त्यो बजेटले सम्बोधन गर्यो।
संस्थालाई 10% को ठाउँमा 15% गरेको हो। अहिले जुन इस्यु आएको छ नि, अहिले इस्यु आएको भनेको त यो आर्थिक ऐन जो छ त्यो कार्यान्वयन गर्ने सन्दर्भमा आन्तरिक राजस्व कार्यालयले त्यो ऐन कार्यान्वयन गराएको मात्रै हो, त्यो बजेटको असर होइन यसमा। र अनि अर्को कुरो जस्तो उहाँहरू हामीहरू भने त वास्तवमा त्यो झगडा गर्ने पक्ष नै होइनौँ। नेप्सेका लागि उहाँहरू हुनुहुन्छ भने मात्रै हाम्रो नेप्से चल्ने त हो नि, होइन र? लगानीकर्ता त उहाँहरू हो नि।
तर आज उहाँहरू सर्भरै रोक्ने हिसाबमा आउने अवस्था आयो होइन।
उहाँहरूलाई सुन्नु न, होइन, उहाँहरूलाई सहयोग गर्ने सन्दर्भमा हामी
जस्तो उहाँले भन्नुभयो आज हामी सर्भरै रोक्ने अवस्थामा थियौँ, तर अब त्यो खालको घटना त भएन।
होइन, यसो हो नि त, उहाँहरूले त के भने आन्दोलन गर्ने मान्छेको त के हुन्छ नि, कहाँ समायो भने अलिकति आफ्नो कुरा बिक्छ भन्ने कुरो नै हो। हाम्रो सर्भर बन्द गरे पनि लगानीकर्ताले कारोबार गर्न मात्रै नपाउने हो नि, त्यो कर लाउनु हुँदैन भनेर हामीले भन्ने निकाय होइन नि त। त्यो निकाय भनेको आन्तरिक राजस्व कार्यालय नै हो। र त्यसका लागि के भने उहाँहरूको पनि बाध्यता छ, ऐनमा जे भएको कुरो छ त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँ यहाँ ठाउँमा हुनुहुन्छ, न्युजको मिडिया हुनुहुन्छ, पत्रकार हुनुहुन्छ भने तपाईँले यो आफ्नो के अरे डिसिप्लिनमा त बस्नुपर्ने हुन्छ नि, उहाँहरू पनि त्यही डिसिप्लिनमा बसेको मात्रै हो। त्यो कारणले हामीहरूको यो जुन तपाईँले भन्नुभयो नि घेर्नुपर्ने, उ गर्नुपर्ने, उहाँहरूले पहिले दिएका चिजहरू केही पनि भएन कि भन्ने होइन, धेरै चिजहरू सम्बोधन भएका छन्।
त्यो घेराउ पछि नेप्सेबाट चाहिँ स्टक एक्सचेन्जबाट चाहिँ उहाँहरू धितोपत्र बोर्ड जानुभयो होइन, त्यहाँको रेस्पोन्स के पाउनुभयो?
हजुर हजुर, त्यहाँ पनि निरज सर आउनुभयो, उहाँसँग पनि कुरा भयो। निरज सरसँग अलिक हिटेड डिस्कसन भयो, किनभने उहाँले हिजो अस्ति केही वक्तव्य दिनुभयो त्यो टोटली नेगेटिभ थियो हाम्रो लगानीकर्ता साथीहरूको लागि। त्यस कारण लगानीकर्ता साथीहरू
धितोपत्र बोर्डको पनि वक्तव्य
त्यो निरज होइन, आज होइन, हिजो अस्ति एउटा वक्तव्य आएको रहेछ कुनै इन्टरभ्यू टाइपको, उहाँले चाहिँ यो जायज छ अथवा यो ठिक छ भन्ने टाइपको कुरा केही भन्नुभएको रहेछ, एक्ज्याक्टली मैले पढेको छैन त्यो कुरामा लगानीकर्ता आक्रोशित थिए, त्यही कुरा त्यहाँ पोखेको, अरू केही भएको होइन।
नकारात्मक रह्यो हिजो।
त्यसपछि के हाम्रो रेवत बहादुर कार्की डाक्टर साहब आउनुभयो, उहाँसँग राम्रै कुरा भयो, उहाँले रेस्पोन्स गर्नुभयो, उहाँले पनि उहाँले के भन्नुभयो भने यो जुन आन्तरिक राजस्वले बोला हामीले साइन पनि गरेनौँ त्यसमा, हामी यसमा यो हुँदैन, लागू हुन सक्दैन भने पनि हामी कुरा उठाएका थियौँ। तर यो के भन्दाखेरि उहाँहरू चाहिँ त्यसै फर्केर आउनुभयो भने म्यासेज हामीले त्यति पाएछ। यो चाहिँ एकलौटी रूपमा राजस्व यो जुन छ आन्तरिक राजस्व उहाँले लगानी गरेको हो। र यो मैले छावामार शैली किन भनिरहेको छु भने योभन्दा अगाडि जसरी चन्द्र सर साउदले भन्नुभयो नि, चन्द्रसिंह साउद सरले, कि पहिलादेखि थियो यो थियो, हामीले कसैले केही जानकारी छैन, उहाँहरूले समेत जानकारी छैन। यो हेर्नुहोस्, यो अचानक कुन पाकेटबाट आएको हामीले थाहा छैन र आएर तुरन्तै लागू गर भनेर एकैपल्ट भयो। तपाईँले हेर्नुहोस्, भ्याट भनेको त कति सालदेखि लागू भएको तपाईँले पनि थाहा छ, भ्याट कति सालदेखि लागू भएको त्यो तिर्नुपर्छ भनेर उनीहरूले चिठी आयो, उनीहरूले यति यति त्यो कर निर्धारण भएर पनि आयो ब्रोकरहरूलाई, त्यो समेत माफ भयो। हेर्नुहोस्, उनीहरू ब्रोकर भनेको
यो नेप्से मार्फत स्टक एक्सचेन्ज मार्फत के भन्न चाहनुहुन्छ अर्थ मन्त्रालयको प्रतिनिधिहरूलाई, अर्थमन्त्रीज्यूलाई होइन, अर्थ मन्त्रालयलाई?
होइन, मैले त पहिला के भन्छु भने
जस्तो आज अर्थ मन्त्रालयको वार्ता किन विफल भयो,
सुन्नुहोस् न, विफल भए छैन, उहाँहरू आफ्नो कुराहरू राख्नुभयो, हामीले आफ्नो कुराहरू राखियो, उहाँले चाहिँ हाम्रो कुराहरू सुनेर उहाँले पनि लागिरहेछ कि कुराहरू सही हो होइन, उहाँहरू छलफल गर्छु, आफूभन्दा माथि निकायसँग कुरा गर्छु भन्नुभएछ। यो यस्तो वार्ता भनेको आज गएर आज निष्कर्षमा पुगेन सकेन भने मतलब टु बी कन्टिन्युड भनेको के त्यो भन्नुको मतलब पोजिटिभ रूपमा लिनुपर्छ हामीले।
निष्कर्षमा पुग्न सकेन।
जबसम्म हामी यो एउटा निष्कर्ष निस्किँदैन भने हामी निष्कर्षविहीन भन्न हुँदैन
अनि भोलि तपाईँहरूको आन्दोलन हुन्छ हुँदैन? अब के छ भोलि त?
होइन। हामी आज 5 बजीदेखि हाम्रो फेरि मिटिङ छ तिनटै लगानीकर्ता सङ्घको, हामी बस्छौँ त्यसमा हामी बसेर यसमा छलफल गर्छौँ कसरी अगाडि बढ्ने भन्ने कुरा हो। त्यो हामी साथीहरूलाई सर्कुलर पनि गर्छौँ। यो जुन क्यापिटल गेन ट्याक्स छ नि, पहिला यसमा मेन कुरा तपाईँले म बुझाउन चाहन्छु। यो तपाईँको यो टिभी यत्रो पपुलर, न्यूज 24 पपुलर त्यो छ होइन, त्यसमार्फत म भन्न के चाहन्छु भने पहिला यो मर्म बुझिदिनुहोस् के सर। तपाईँले भनौँ आज 1000 रुपियाँ कुनै सेयरको भ्यालु छ होइन, तपाईँले 100% राइट पाउनुभयो, 100% भर्नुभयो, तपाईँको 1100 कस्ट भयो, 1100मा 2 किता सेयर आयो भनेको 550 कस्ट भयो तपाईँको होइन। हामी चाहिँ 550 भन्दा बढी आयो भने क्यापिटल गेन ट्याक्स तिर्ने हो। हाम्रो त मूल्य समायोजन भइसक्यो, 550मा आइसक्यो। मूल्य संयोजन गर्ने तपाईँको नेप्से र धितोपत्र बोर्डै हो सर होइन, सुन्नुहोस् होइन। अब 550मा आइसक्यो, भाउ पनि 550 घटिसक्यो होइन, 150 रुपियाँ तलमाथि होला। यदि 550 भन्दा माथिको हामी ट्याक्स तिर्न तयार छौँ, त्यही हो नि होइन सर। अब यहाँ के भन्दाखेरि तपाईँ 550 मूल्य समायोजन भएपछि तपाईँको त्यो जुन राइट भर्नुभयो भने त्यो 100 रुपियाँ मात्र भ्यालु हो तपाईँको कस्ट प्राइस, 450मा तपाईँ ट्याक्स तिर्नुहोस् भन्ने कुरा आयो। यो त नोक्सानमा तपाईँ पकेटबाट निकालेर तिर्ने पैसा होइन र, यो गोजीबाट निकालेर त तपाईँ भने पकेटमा हात हालेर लुटेर लिने जस्तो भयो नि त सर। यो
साउथ निकास के त?
होइन, यसमा यस्तो हो, उहाँले हाम्रो छोटेलालजीले भने जस्तो वास्तवमा यो पहिलेको पद्धति यही थियो होइन।
उहाँहरूको भनाइ के हो? अब यो
अहिले चाहिँ के भयो भने
अब यहाँले भन्नुभयो राजस्व कार्यालयले यसलाई लागू गरिसक्यो होइन, अब त्यो चाहिँ उहाँहरूले लागू गरिसक्नु भएको छ, उहाँहरू त्यसमा सहमत देखिनु भएन भने यसको निकास अब चाहिँ एउटा नियामक निकाय नेपाल स्टक एक्सचेन्ज पनि भएको नाताले त्यसको प्रमुखको नाताले के
अब यसमा यस्तो होइन, यसमा यस्तो होइन, आज अर्थ मन्त्रालयमा उहाँहरू पनि हुनुहुन्थ्यो, हाम्रा प्रतिनिधि पनि हुनुहुन्थ्यो, सेभेनका पनि हुनुहुन्थ्यो, आन्तरिक राजस्व कार्यालयका पनि हुनुहुन्थ्यो होइन। सबैसँग यो एक किसिमको छलफल भएको छ होइन। यसमा चाहिँ हामी कहीँ सम्बोधन गर्न सकिन्छ कि भन्ने कुरामा पनि उहाँहरू हुनुहुन्छ। तर कुरो के हो भने यो सम्बोधन गर्नुभन्दा पहिले ऐनमा छुनु पर्यो नि त होइन। त्यहाँ गइसकेपछि मात्रै यो कुरो सम्बोधन होला मेरो आफ्नो बुझाइमा। त यो तुरुन्तै चाहिँ सम्बोधन हुन सक्ने अवस्था चाहिँ मैले चाहिँ देख्दिनँ कि चाहिँ कुनै त्यस्तो डिसिजन हुनु पर्यो। वास्तवमा लगानीकर्तालाई उहाँले भने जस्तो छ, त्यो अवस्था परेकै हो, टेक्निकल्ली कुरो हो। त पहिले ऐन बनाउँदाखेरि त्यो कुरोमा ध्यान पुगेन होला, कताबाट त्यो आयो होइन। अब त्यो ऐन संशोधन गर्ने सन्दर्भमा अथवा हामीले नेपाल सरकारलाई दिनुपर्ने के अरे सुझाव अनुसार त हामीले त्यो त्यही भन्छौँ। उहाँले जे भन्नुभएको छ बेस प्राइस के हो भने राइट बोनसको पनि एभरेज वेटेड एभरेजको आधारमा कस्टिङ निकाल्नु पर्यो र त्यसको आधारमा उहाँहरूले क्यापिटल गेन तिर्नुपर्छ भन्ने नै भनाइ हो हाम्रो पनि।
अब हाम्रो यसमा के छ भने होइन, सुन्नुहोस् न, हाम्रो के छ भने होइन होइन यस्तो छ सर, के अब भ्याट लगाएको राजस्व यो महालेखा परीक्षकले बेरुजु गरेको, आन्तरिक राजस्वले तपाईँको त्यत्रो एक एक ब्रोकरलाई एक एक डेढ डेढ करोड रुपियाँ ट्याक्स काटेको, चिठी काटेको हामीले हेरेछौँ सर।
के गर्नुहुन्छ? अब के गर्नुहुन्छ? अब यो यसलाई तत्काल सम्बोधन गर्न गाह्रो छ होइन,
त्यो फिर्ता भयो, यो किन फिर्ता हुँदैन? किन फिर्ता हुँदैन?
अब यस्तो छ हेर्नुहोस्, भ्याटको
के भन्नुहुन्छ?
यसमा त हाम्रो अहिलेसम्म तिरेकै छैन।
होइन भ्याटको सन्दर्भमा यो भ्याट चाहिँ 2-3 वर्ष अगाडिदेखि नै इस्यु भएको कुरो हो, उहाँले भने सही हो।
उहाँले यसलाई अप्ठ्यारो छ भनिसक्नुभयो,
अब यसमा के छ भने यो पुँजी बजारलाई वित्तीय क्षेत्रसँग सम्बन्धित भनेर सम्बोधन गरेको अवस्था हो हाम्रो देशको ऐन कानुनले। र जहाँ वित्तीय क्षेत्रको कारोबार हुन्छ त्यो भित्र भ्याट लाग्दैन। हिजोको दिनमा ब्रोकरहरूले आन्दोलन उहाँहरूको जस्तै आन्दोलन गर्दा पनि हामीले त्यही भनेका थियौँ र त्यही सन्दर्भमा उहाँहरूको कुरा सम्बोधन भएका हुन् होइन, त्यो सम्बोधन भएका हुन्।
त्यो ब्रोकरको आन्दोलनमा हामी साथ दिएका थियौँ सर,
अब यहाँ इस्यु आयो, लगानीकर्ताको इस्यु आएको हुनाले यो एक न एक दिन यसको पनि सोल्युसन आउँछ, आजको भोलि नै होला, आफ्नो ठाउँमा छ। तर
तर उहाँले अब आन्दोलन जारी राख्नुहुन्छ होइन, के छ?
हामी त जारी हुन्छ नि। आज हाम्रो मिटिङ छ, त्यसमा अब छ हामी आन्दोलन गर्छौँ भोलि।
भोलि पनि आन्दोलन हुन्छ, भोलि घेर्नुहुन्छ।
अब नेप्से अब हाम्रो म व्यक्तिगत रूपले नभनौँ
नेप्सेको प्रमुखै आज हामीसँग हुनु स्टुडियोमा सँगै साथमा हुनुहुन्छ, उहाँले भोलि पनि घेराउ गर्न आउँछु भन्नुभएको
हजुर हजुर
होइन यस्तो छ हेर्नुहोस्, उहाँहरू होइन उहाँहरू यसो नि त उहाँहरू होइन निकास गर्नलाई केही समय लाग्छ, मेरो आफ्नो विचारमा समय लाग्छ।
छ। खै तपाईँहरू यो आन्दोलन चाहिँ यसको निकास तत्काल हुँदैन भन्नुहुन्छ होइन?
अब उहाँहरूलाई मार्ग पारेर नै हामी अगाडि जानुपर्छ भन्ने छैन। यद्यपि हामीले यो भनौँ न नियम कानुन बनाउने निकाय त होइनौँ हामी त कार्यान्वयन गर्ने निकाय मात्रै हौँ र हामीले उहाँहरूकै भनेअनुसार यो जुन कस्टिङ निकाल्ने छ त्यो किसिमको काम गर्ने हो। र अनि जहाँसम्म तपाईँले भन्नुभयो उहाँहरू आन्दोलनमा मात्रै हुनुहुन्न, कारोबार पनि भइराखेको छ। त्यो चाहिँ के भने कारोबार चल्दै गइरहेको छ होइन, त्यो किसिमले
अब कारोबारमा हामीले यस्तो छ, कारोबारमा हामीले रोकेनौँ, हामीले एक घन्टा मात्र त्यो हल्ट गरेको हो, त्यो पनि रिक्वेस्ट गरेर। एक घन्टा अगाडिको तपाईँ कारोबार हेर्नुहुन्छ भने फर्स्ट 1 आवरको 10 किता 20 किता यस्तै कारोबार भएको थियो सर, एक घन्टाको। त्यसपछि हामीले छोडिदिएको हो, हामीले चाहिँ गरेको छैनौँ।
कारोबार आज हेर्नुहुन्छ भने 42
42 करोड भयो होला।
42।
करोड मात्रै भएको छ होइन, तपाईँको हिजो 54 करोड बराबरको कारोबार भएको रहेछ, आज घट्यो कारोबार, भोलि झन् घट्ला।
हजुर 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 कति कति त्यहाँ पोइन्ट घटेछ?
आज चाहिँ 5.11 होइन अङ्कले चाहिँ सेयर बजारमा गिरावट आएको छ।
हिजो 35 पोइन्ट जति घटेको थियो, 34 पोइन्ट पनि।
हिजो 34 अङ्कभन्दा बढीले चाहिँ गिरावट आएको छ भनेपछि समस्या छ हेर्नुहोस्।
त्यही त सुन्नुहोस् न,
अर्को कुरा चाहिँ अब धेरै दिनदेखि भयो नि त सेयर बजारमा गिरावट आइरहेको छ कि सेयर बजार घटिरहेको छ कि सर्वसाधारण जसले चाहिँ भनौँ न आफ्नो गरगहना बेच्यो होइन, जग्गा जमिन बेच्यो अथवा घर जग्गा बेचेर पनि सेयर बजारमा लगानी गर्यो, त्यस्ता लगानीकर्ताहरू अत्तालिएको अवस्था छ, सेयर बजार ओह्रालो लागेको लागेको छ र अर्थमन्त्रीले बजेट पनि ल्याउनु भयो, सार्वजनिक गर्नुभयो, अब सुधार होला भनेको भएन।
मैले यस छ हजुर,
भित्री स्वार्थ चाहिँ के हो?
मैले यसैमा के भन्छु भने उहाँले लङ टर्ममा हामी पुँजी बजारले राम्रो गर्छु भन्नुभयो। लङ टर्ममा पुँजी बजारले राम्रो गर्छु भन्दा भन्दै सर्ट टर्ममा तपाईँले पुँजी बजारलाई पतालभित्र छिराएर निकाल्छु भन्दाखेरि त गाह्रो हुन्छ नि, होइन? तपाईँ डेभलपमेन्ट गर्ने हो भने 2 स्टेप 4 स्टेप अगाडि जाने हो भने 4 स्टेप पछाडि गएर फेरि 4 स्टेप अगाडि जान्छु भन्दा त हातमा सुन्ने भयो नि सर। म पुँजी बजारलाई पछाडि जान नदिनुहोस्, यसको उधारोमा नगर्नु। जे जे सुधार, जस्तै हामीले के भनेको थियौँ भने पहिलादेखि चन्द्रसिंह साउद सरसँग,
जस्तो अस्ति तपाईँले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई यहाँहरू लगानीकर्ताले गएर भेट्नु पनि भएको होइन त?
हजुर होइन यस्तो छ, त्यस बेला ब्रोकर साथीहरू लगानीकर्ताको एक दुईजना साथीहरू मात्र गएर कुरा भएको थियो त्यहाँ।
भेटेपछि कुरा मिल्यो, अब त बढ्छ अथवा सुधार हुन्छ।
होइन होइन, उहाँले के भन्नुभएको थियो भने इस्यु बेस कुरा लिएर आउनुहोस्, होइन, बजार बढ्ने घट्नेसँग हाम्रो सरोकार छैन, त्यो वास्तविकता हो। हामी पनि यहाँ एउटा लगानीकर्ता सङ्घ भए पनि, हामी एनआइएफ नेपाल इन्भेस्टर फोरम भए तापनि हामी चाहिँ बजार बढ्छ घट्छ भनेर हामी आन्दोलन गर्ने अथवा यो गर्ने होइन। हामी चाहिँ बजारको सुधार, निरन्तर पुँजी बजारको विकास विस्तार र लगानीकर्ताको हकहितको लागि हामी चल्ने हो। बजार बढ्छ घट्छ त्यो नेचुरल हो, त्यो ब्युटी हामी त्यसमा त्यसको पछि
यहाँहरूको आन्दोलन लोकतान्त्रिक अनुसारै हुन्छ होइन?
हाम्रो लोकतान्त्रिक पद्धति अनुसार हुन्छ। हामी चाहिँ एउटा नियममा बसेर नै गर्छौँ। हामी चाहिँ आन्दोलित भयो भने तोडफोड बदमासी यस्तो काम गर्दैनौँ, होइन। तर त्यो सरले के बुझ्नु पर्यो भने तपाईँले कमाएन ट्याक्स तिर्ने हो, कुन संसारमा छ तपाईँ घाटामा खाएर तपाईँको पुँजीबाट गोजीबाट ट्याक्स तिर्ने, कुन संसारमा छ यो, होइन? तपाईँले अन्तर्राष्ट्रिय
लगानीकर्ताले घाटै खाएर पनि ट्याक्स बुझाउनु पर्ने कस्तो पोलिसी हो सर यो?
होइन, यसमा यस्तो छ, हेर्नुहोस्, आफूले दोस्रो बजारबाट किनेको सेयरको मूल्य यो तपाईँको अग्राधिकार सेयर र बोनस सेयरमा एडजस्टमेन्ट गर्दा मात्रै घाटा हो। बोनस सेयर आफैमा पनि पैसा नतिरिकै आएको नाफाबाट आएको सेयर हो। राइट सेयर भनेको 100 रुपियाँमा किनेको सेयर हो। हेर्नुहोस्, त्यो अलग अलगै कारोबार गर्नुपर्ने हुनाले उहाँहरूलाई घाटा एभरेज कस्टमा निकाल्दाखेरि घाटा हुन्छ, सही हो। तर त्यो बोनस सेयर र राइट इस्यु आफैमा जसको त्यो भनौँ न आफ्नो जुन विशेषता छ त्यसमा चाहिँ घाटा होइन। राइट 100मै किनेको हुन्छ, बोनस सेयरमा तपाईँको पैसा तिरेको हुँदैन, तर पनि 100 रुपियाँ मानेर त्यो किसिमको ट्याक्स तिरेको हुन्छ होइन, जस्तो बोनस सेयरको ट्याक्स हुन्छ, त्यो कारणले त्यो 100 रुपियाँ नै हो, आफ्नै विशेषता त्यो हो। तर एभरेजमा लिँदाखेरि चाहिँ जस्तो तपाईँले भनौँ न मार्केटबाट 2000 3000मा सेयर किन्नुभयो, उहाँले भने जस्तो राइट आउँछ बोनस सेयर आउँछ भनेर नै किन्ने हो। वास्तवमा लगानीकर्ताले किन्ने त्यसका लागि हो। र त्यो किनिसकेपछि जब उसले बोनस सेयर पायो, राइट पाएपछि अटोमेटिकली त्यसको भ्याल्यु घट्छ नै। घटेर उहाँहरूले बेच्दाखेरि चाहिँ वास्तवमा त्यसमा नोक्सान छ, एभरेजमा निकाल्दाखेरि नोक्सान छ। अहिले पनि कतिपय सेयरमा त्यो परिस्थिति थियो, त्यो बारेमा हामी छलफल पनि गऱ्यौँ, धेरैचोटि छलफल गरेका छौँ होइन। अब त्यसको निकास चाहिँ आउन बाँकी छ। अब यसलाई चाहिँ हाम्रो होइन त्यसको आउँछ, अब इन्टरनेसनल्ली के छ प्र्याक्टिस त्यो पनि हेर्नुपर्ने हुन्छ होइन।
निकास के, यसको निकास के देख्नुहुन्छ?
र त्यसको आधारमा हामीले उहाँहरूलाई नोक्सान नहुने वातावरण गर्नुपर्छ। र अब त्यो नोक्सान उहाँहरूलाई नहुने मात्रै होइन कि सरकारलाई पनि नोक्सान नहुने, सरकारले पनि त राजस्व लिइराख्नु पऱ्यो नि, दुवैलाई प्यारलली लगेर हामीले हिँड्नुपर्छ।
अब यसमा होइन, सुन्नुहोस् न, म यसमा
उपाध्यक्षज्यू, गाह्रो रहेछ कुरा सुन्दाखेरि। भनेपछि अब जस्तो उहाँ तपाईँहरू भोलि पनि आन्दोलन जारी राख्नुहुन्छ, उहाँ भन्नुहुन्छ तत्काल त्यो सम्भव पनि छैन होइन, यो अप्ठ्यारो अवस्था देखियो, उसै त सेयर बजार ओह्रालो लागिरहेको अवस्था छ।
उहाँले त्यसरी भन्यो भने यो तपाईँले हेर्ने भने सेयर बजार यो जुन ओह्रालो लागिरहेको अवस्था छ नि धेरै पहिलादेखि हो, होइन। अर्थमन्त्री हुनुभयो, विभिन्न वक्तव्यहरू आयो, पोजिटिभ नेगेटिभ गरे, योभन्दा अगाडि पनि हामी यहाँ सेयर गऱ्यौँ, होइन, भयो। तर हामी चाहिँ पोजिटिभ रूपमा गयो। त्यस तपाईँले उहाँले त्यो हाम्रो यो 7.5% जुन क्यापिटल गेन ट्याक्स गर्नुभयो त्यो पनि हामी इन्डाइरेक्टली रूपमा एउटा शान्त बसेर पनि साइलेन्ट एक्सेप्टेसन गऱ्यो हामीले, होइन, वेलकमै गर्यो। किन
अहिले तपाईँको आपत्ति केमा त? 1 2 3 भन्नु पऱ्यो नि।
सुन्नुहोस् न, हामीले त्यही क्यापिटल गेन ट्याक्स जुन 7.5% गऱ्यो नि त्यो पनि हामी वेलकमै गऱ्यो। किन राज्यलाई पैसा चाहिरहेछ, देश प्रदेशमा गयो, संहितामा गयो, होइन, 77 जिल्ला भयो, हाम्रो बजेटको आकार पनि बढेछ, सरकारलाई पनि राजस्व चाहिन्छ। हामी त्यसमा ट्याक्स तिर्नमा हामी कहीँ पछि हट्दैनौँ सर, बुझ्नु भने ट्याक्स तिर्नमा हामी पछि हट्दैछौँ।
तर घाटामा ट्याक्स लगाइयो, त्यो के गर्ने?
हो, घाटामा ट्याक्स लगायो के भन्दाखेरि
घाटामा लगाएको ट्याक्स
मैले अघि प्रश्न पारिसकेँ नि, जुन बोनस सेयर र राइट इस्युको हो नि त्यसको उहाँहरूको पेमेन्ट गरेको रकम भनेको 100 रुपियाँ नै हो, बुझ्नुहोस्। उहाँले जुन सेकेन्डरी मार्केटमा किनेको सेयर हो त्यो मात्रै बढी बजार मूल्यमा बढीमा किनेको सेयर हो। एभरेजमा निकाल्दा उहाँले भने सही हो, नोक्सान हुन्छ, तर बोनस सेयर र राइट इस्यु सेयरको उहाँको परल मूल्य त 100 नै हो।
निकास चाहिँ के त सर? यसको भोलि पनि आन्दोलन गर्छु भन्नु उहाँहरू
अब निकास त्यो उहाँहरूले जे भन्नुभएको छ एभरेजमै गर्दाखेरि नेपालको पुँजी बजार पनि भर्खर अब अगाडि बढ्न लागेको बजार हो होइन। यहाँ अब के छ भने ठुला लगानीकर्ता जुन पहिलेदेखि पुँजी बजारमा थियो, अघि तपाईँले क्वेसन उठाउनु भएको थियो, जो आजभन्दा 10-15 अगाडि नेपालको पुँजी बजारमा इन्ट्री हुनुहुन्थ्यो, उहाँहरूले यो पुँजी बजारबाट राम्रै गरेको अवस्था देख्छु म। तर अहिले पछिल्ला दिनमा जुन भनौँ न लगानीकर्ता यो पुँजी बजारमा आएका छन्, उहाँहरूलाई चाहिँ वास्तवमा घाटा हो। उहाँहरू भर्खर यो बजारमा
सबै
नयाँ लगानीकर्तालाई घाटा।
प्रवेश गर्नुभएको छ, यो भर्खर प्रवेशमा गर्नुभएको छ होइन।
लसमा, सबै यो 4-5 वर्षदेखि 4-5 वर्ष सबै लसमा छ।
पछिल्ला दिनका लगानीकर्तालाई केही घाटा हो। र अब यसमा हजुर
भोलिको आन्दोलनको निकास चाहिँ के त सर? भोलि पनि आन्दोलन गर्छु भन्नु त्यसको निकास के हो?
होइन, हामी प्यारलली उहाँहरूसँग पनि छलफल गर्छौँ, सरकारसँग पनि छलफल गर्छौँ र त्यो छलफलबाट डायलगबाट त्यो निकास निस्किने त हो नि।
यसमा दुई तीनवटा कुरा छ सर, म भन्छु।
अब हाम्रो समय सकियो होइन, जस्तो तपाईँहरूको यो वार्ता पनि जारी रहनेछ।
हजुर।
के छ ल तपाईँको अन्तिममा तपाईँलाई अब केही निकास होला? तपाईँ त आन्दोलनकर्ता पनि हुनुहुन्छ,
होइन, निकास त नहुने कुरै छैन सर, होइन। कस्तो कस्तो कुराहरू त निकास हुन्छ, नेपाल हो हाम्रो, होइन। त्यत्रो भ्याट हुँदै हुँदैन। हामी ब्रोकरले साथ दियो, आन्दोलनमा साथ दियौँ, राजस्वमा हामी त्यहाँ राजस्व सचिवलाई गएर भेट्यौँ।
भने लगानीकर्तालाई मर्का परेको छ
यो त तपाईँको लगानीकर्ता रोन्दन क्रन्दन भइरहेछ, रोइरहेछन्। तपाईँ एकपल्ट आन्दोलनमा आएर पार्टिसिपेट गरेर हेर्नुहोस् न। तपाईँ आजको दिनमा पहिला 5-7 वर्ष अगाडि कुरा छोड्नुहोस्, अहिले तपाईँको के गृहिणी भन्ने, होइन, के स्टुडेन्ट भन्ने, के तपाईँको गभर्मेन्ट इम्प्लोइ भन्ने, के पुलिस आर्मी भन्ने, के ब्याङ्कको इम्प्लोइ भन्ने, के प्राइभेट सेक्टरको 15-20 हजार रुपियाँ स्यालेरी लिने भन्ने, सबैले इन्भेस्टमेन्ट गरेछन्, होइन। आजको दिनमा तपाईँ हेर्नु डिम्याटमा 13-14 लाख 11 लाख खाता छ, होइन। तपाईँ रियलमा हेर्यो भने डिम्याटमा अहिले पनि कतिजना डिम्याट गरेको छैनन्, होइन। कृषि विकास ब्याङ्कको एउटा मात्र हेर्नु 2 लाख लगानीकर्ता त्यहाँ छन्, होइन। त यस अर्थमा 30 लाख लगानीकर्ताहरू छन्।
भने कुनै पनि अवस्थामा तपाईँहरू आन्दोलनबाट पछि हट्नुहुन्न, आन्दोलन जारी रहन्छ।
हट्ने त कुरै आएन नि सर। यो त मर्ता क्या नकर्ता भने जस्तो भयो नि। यो त सिधै के छ भने यो पुँजी बजारले क्रासै गराउने हो नि सर। यो त पुँजी बजार क्रासै हुन्छ नि। तपाईँले उहाँले भन्नुभयो नि कि त्यसमा घाटा छैन, 100 रुपियाँ कस्ट पऱ्यो हाम्रो बोनसको अथवा राइटको, होइन, बोनसको परेन, राइटको 100 रुपियाँ कस्ट पऱ्यो। अब यहाँ तपाईँले हेर्ने हो भने हाम्रो त ब्याज पनि लागिरहेछ, हाम्रो त्यो घाटा परे पनि हामीले सब कहीँ पनि पाउँदैन। हामीले त सिधै तपाईँको जति कमाइ भयो त्यसमा ठ्याक्कै ठोक्छन्, त्यही पनि त्यो गर्न पाउँदैन।
हस्, आन्दोलन जारी रहन्छ भनिहाल्नुभयो होइन, र लगानीकर्तालाई मर्का परेको रहेछ भन्ने कुरा उहाँले पछाडि एउटा व्यक्त पनि गर्नुभयो।
हजुर,
र बजेटमा के कस्ता कुराहरू उल्लेख भए, बजेटले लगानीकर्ताहरूको समस्यालाई सम्बोधन गरेन र पुँजीगत लाभ करमा वृद्धि गर्यो, जसले गर्दा लगानीकर्ताहरू आन्दोलित हुनु पर्यो भन्ने कुरा नेपाल इन्भेस्टर्स फोरमका उपाध्यक्ष छोटेलाल रौनियारले व्यक्त गर्नुभएको छ। र त्यसरी नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले वार्ता र सहमतिबाटै समाधान खोजिनेछ भन्नुभएको छ। तपाईँहरू दुवै पक्ष आज हामीसँग स्टुडियोमा आइदिनु भयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू अब सल्लाह गरेर जानुहुन्छ।
Thank you.
हस्, वास्तवमा सर्वसाधारण साना लगानीकर्ताहरूको हित हुनुपर्छ, प्रवर्धन हुनुपर्छ र साना लगानीकर्ताहरूलाई पुँजीगत लाभ कर लगाइएको छ, यो करबाट मर्का परेको छ, त्यसै कारणले आन्दोलनमा उत्रनु परेको हो भन्ने कुरा छ। यो आन्दोलनको मुद्दाहरूका विषयमा हामी आगामी कार्यक्रममा छलफल गर्नेछौँ। लगानीकर्ताहरू किन आन्दोलित भए, के कारणले उनीहरूले राज्यको नीतिप्रति असन्तुष्ट जनाए त भन्ने कुरा हामी राख्नेछौँ। र स्टुडियोमा सहभागी भएकोमा नेपाल इन्भेस्टर्स फोरमका उपाध्यक्ष छोटेलाल रौनियार र नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदप्रति आभार व्यक्त गर्दै आजको नियमित कार्यक्रम इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।